पार्ट 1 को छेवार भ्लगमा हेर्नु भएको थियो होला कि हामी गोठबाट बाहिर फर्किसकेको थियो घरको लागि है। र यहाँनिर चाहिँ हाम्रो फाइनली डेकोरेसन यसरी हुँदै थियो। डेकोरेसनमा चाहिँ हामीले चाहिँ बलुनको डेकोरेसन गरेको थियो। अन्त यस्तो मजाले यहाँनिर बलुन फुलाउँदै थियो, हेर्नुहोस् न। र अनि 1 आवरमा यहाँनिर चाहिँ कम्प्लिट गरिदिइसकेको थियो यिनीहरूले। हाम्रो चाहिँ हामी चाहिँ अत्तालिरहेको थियो 2 बजीदेखिको अब होइन बस्नुपर्ने भनेर। 12 बजिसकेको थियो, कम्प्लिट भएको थिएन नि त है। र फाइनल लुक चाहिँ यस्तो थियो, हेर्नुहोस् न हाम्रो। अनि नानी चाहिँ यहाँ टक्ला भएर पनि यहाँनिर बसिसकेको थियो है। अनि त्यसपछि चाहिँ कार्यक्रम हुने टिकाको है। आमामा, मैले त कतिवटा भिडियो लिएन नि होइन। अनि र पनि जति सकेको लिएकोहरू चाहिँ यहाँ हेर्नुहोस् न अब हुँदैछ होइन। यहाँनिर चाहिँ हाम्रो अब दिदीले टिका लगाइदिनु हुँदैछ। हामीले बस्दा बस्दा होइन टिका लगाएको छ, बसेको छ, पैसा थापेको छ है। आमामा, यही भइरहेको थियो है। र फर्स्ट टाइम चाहिँ मैले हाम्रो छेवारको रीतिहरू यस्तो हुँदो रहेछ भनेर देखेँ, बुझेँ अबदेखि है। तपाईँहरूले पनि जसले छेवारको नियमहरू हेर्नु भएको छैन, थाहा छैन भने चाहिँ भिडियो हेर्नुहोस् होला मेरो पहिलो भ्लगमा गएर होइन। त्यहाँनिर चाहिँ नियमहरू सबै यहाँ देखाइएको छ। अहिलेको सबै मान्छेहरूले नियमहरू भुलेका हुन्छन् होइन। स्पेसली मलाई नै थाहा थिएन होइन, अहिले मैले पनि थाहा पाएँ होइन, कसरी गर्नुपर्दो रहेछ, के गर्नुपर्दो रहेछ भनेर होइन। अन्त यहाँ हेर्नु सक्नुहुन्छ है, म चाहिँ यहाँनिर टिका सिका लगाएर यहाँनिर चाहिँ नानीसँग अलिकति कुरा गर्दै त्यहाँनिर भ्लगिङ गरिरहेको थिएँ। हेर्नुहोस् न, यहाँनिर चाहिँ बुफेहरू लागिरहेको थियो होइन, तर अब त्यहाँनिर खाना चाहिँ आइपुगेको थिएन। अनि यहाँनिर चाहिँ डान्स पनि हुँदै थियो हाम्रो आमा मस्तसँगले है, मजाले डान्स पनि हुँदै थियो। यहाँनिर छेमाहरू नाच्नु हुँदै थियो होइन। अन्त उता चाहिँ बार थियो हाम्रो, ऊ पर देख्नु हुँदैछ त्यता चाहिँ बार थियो, म बारतिर चाहिँ गएन है। अनि यहाँनिर चाहिँ पानीपुरीको थियो स्टल है, पानीपुरीको स्टल लागेको थियो होइन। अनि त्यसपछि चाहिँ उता खानाहरू अब चाहिँ स्टार्ट भइसकेको थियो नि त हाम्रो होइन। अन्त यहाँ पानीपुरीको स्टल, कतिजना चाहिँ यहाँनिर खाना खानु हुँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँले है। बसेर बुफे यहाँनिर चाहिँ लागिरहेको थियो। यहाँनिर चाहिँ नानी बसी नै रहेको थियो होइन। दिदी भाइ यहाँनिर मस्तसँगले खेलिरहेको थियो। अनि यहाँ चाहिँ हाम्रो एकदम डान्स चलिरहेको थियो, काकी भतिजिनी बहिनी सबैसँग मिलेर मस्त, दिदी बहिनी पनि हुनुहुन्थ्यो होइन। मस्त डान्स दिँदैछु हामीले चाहिँ यहाँनिर है, पुरा इन्जोय गरिरहेको थियो है आमा भएर। अन्त यो चाहिँ फाइनली एन्डिङ टाइम थियो, लाइक 9, 9:30हरू जस्तो भइसकेको थियो क्या यतिखेरको टाइममा। अनि छोरा चाहिँ यहाँ मस्त बलुनसँग ऊ इन्जोय गरिरहेछ, म चाहिँ यहाँनिर होइन डान्समा इन्जोय गरिरहेको छु क्या। अब यसरी चलिरहेको थियो हाम्रो चाहिँ छेवार है। के है अब रीतिथिति पनि सबै आफ्नो अप्नाउनु पर्छ है, आफूले गर्ने कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो आमा भएपछि होइन। कतिवटा नियमहरू थाहा हुँदैन होइन, सबै नियमहरूलाई चाहिँ पालन गर्नुपर्ने रहेछ है। र छेवार पनि मैले पनि फर्स्ट टाइमै अटेन्ड गरेको, आफ्नै छोराको फर्स्ट टाइम छेवार अटेन्ड गरेको, मलाई पनि एकदमै धेरै खुसी लाग्यो है। र तपाईँहरूलाई पनि यो कस्तो लाग्यो भ्लगहरू हेर्नुहोस् होला है, नियमहरू सिक्नु छ भने हेर्नुहोस् होला भ्लगहरू है। अनि त्यसपछि चाहिँ के भन्दाखेरि चाहिँ एकदमै मलाई के अब एक्सप्रेसै गर्नु आएको छैन, कति खुसी लागिरहेको थियो भनेर। अन्त मस्त हामी चाहिँ डान्सै दिइरहेको थियो त्यसै कारणले गर्दाखेरि होइन। अनि साथीहरू है, अरू त के छ र भन्नुमा है, यस्तै हुँदो रहेछ है जिन्दगानी, दुई दिनको जिन्दगानीमा हाँसखेल गरेरै बिताउनुपर्छ। अनि यहाँ मजाले डान्स भयो, एकदम खाने खाइरहेछ, नाच्ने नाचिरहेछ है, लोट हुने भइरहेछ, सब भइरहेछ क्या त अब एकै साथमा होइन। अन्त नानी चाहिँ मलाई यहाँ छक्कै परेर हेरिरहेको थियो क्या त, के चाहिँ गर्दैछ मेरो आमाले भनेर डान्स गरेको देखेर होला है। र एकदमै धेरै के भन्छ खुसी लाग्यो क्या त अब होइन, छोराको गर्नु पाएँ, सबैले राम्रो भयो भनेर झन् धेरै खुसी लागिरहेछ क्या है। र यो भ्लग चाहिँ यहाँनिर एन्ड गर्दैछु, भेटौँ फेरि नेक्स्ट भिडियोमा है। अहिलेको लागि बाई बाई।